अब के लेख्नु पर्ने हो त्यो डकुमेन्टको पहिलो त्यो पेजमा हाम्रो माथितिरको भागमा के जनाउनु पर्ने हो त्यो सम्बन्धी के कुराहरू टाइप गर्न सक्छौँ। जस्तै मैले एउटा इक्जाम्पलको लागि लेख्दैछु र यो लेखिसकेपछि हामीले यो सबै पेजहरूमा लेखिन जान्छ हाम्रो। अब यो हेडर भयो माथिको भागमा र त्यसपछि तलको भागमा डेट भनेर मैले लेख्न चाहे र यो लेखिसकेपछि अब क्लोज हेडर एन्ड फुटरमा क्लिक गरिसकेपछि यो हाम्रो माथितिरको भागमा पनि लेखियो, तलतिरको पनि भागमा लेखियो। र अब यसलाई ठुलो सानो पहिलेकै जस्तो हामीले यसलाई होममा गएर यसलाई यसको चाहिँ साइजलाई ठुलो गर्नु छ वा कलर गर्नु छ, त्यो आफ्नो आवश्यकता अनुसार हामीले गर्न सक्छौँ। हेडरलाई पनि फुटरलाई पनि हामीले त्यो आफ्नो आवश्यकता अनुसार यसको साइजलाई बढाउन घटाउन सकिन्छ। र अब यसलाई हामीले क्लोज गरेर बिचमा आइसकेपछि अब अर्को पेज हामीले इन्सर्ट गरौँ। इन्सर्ट गर्नको लागि यहाँ अर्को पेजहरू ल्याउनको लागि हामीले इन्टर थिच्दै जाने, इन्टर थिच्दै गयो भने हाम्रो अर्को अर्को पेज आउँदै जान्छ र यसरी गरेर प्रत्येक पेजमा यो हाम्रो हेडर र फुटरहरू आउँदै जान्छ। हाम्रो जति पेजहरू हाम्रो इन्सर्ट गर्छौँ ल्याउँछौँ सब पेजहरूमा यो हाम्रो सेम हेडर एन्ड फुटर आउँदै जाने हो। त्यसपछि अर्को छ हाम्रो डिजाइनमा पेज नम्बरिङ भनेर। पेज नम्बर गर्दाखेरि कुनै प्रतिवेदन केही डकुमेन्टहरू तयार गर्दैछौँ भने हामीलाई सजिलो होस् भनेर हामीले पेजहरू राख्ने गर्छौँ। त्यसको लागि हामीले इन्सर्टमा जान्छौँ, पेज नम्बरमा जाने, त्यसपछि त्यो पेज नम्बर हामीले कहाँनिर राख्ने, त्यो फाइलको हामीले टपमा राख्ने या बटममा राख्ने या पेज मार्जिन भनेको छ र त्यसपछि अर्को पोजिसन भन्ने छ। हामीले पहिला टप वा बटम हामीले एउटा छानौँ र टपमा पनि हामीले कुन साइडतिर राख्ने त, लेफ्टमा राख्ने पेज नम्बर वा सेन्टरमा राख्ने वा राइटमा राख्ने वा त्यसमा पनि त्यसलाई हामीले स्लाइड गरेर तलतिर आयौँ ड्र्याग भनेर विभिन्न किसिमका स्टाइलहरू हाम्रो अटोमेटिक भनेर यहाँ दिएको छ। हाम्रो कस्तो किसिमको हाम्रो पेज नम्बरहरू राख्ने भनेर यहाँ तल धेरै किसिमका डिजाइनहरू दिएको छ। एउटा सिम्पल मैले यहाँ क्लिक गरेँ। अब यहाँनिर टपमा हाम्रो लेफ्ट साइडतिर के भयो भनेपछि पेज नम्बर। अब यो चाहिएन भनेपछि त्यहाँनिर चाहिएन भनेपछि हामीले अर्को ठाउँमा चाहियो भनेपछि हामीले के गर्न सक्छौँ भने फेरि इन्सर्टमा जान्छौँ, पेज नम्बरमा जान्छौँ, तल राखौँ हामीले पेज नम्बर, बटममा जान्छौँ, बटममा गइसकेपछि हाम्रो पोजिसन छान्ने। अब यहाँनिर हाम्रो ठिक्क बिचमा छ, बिचमा क्लिक गरिदिउँ। त्यसपछि प्रत्येक पेजको चाहिँ बटममा हामीले पेज नम्बर भनेर page number 1, page number 2, page number 3 भनेर देख्न सक्छौँ। यसको पनि हामीले साइज बढाउन घटाउन सक्छौँ। त्यसमा डबल क्लिक गर्ने पेज नम्बर भएको ठाउँमा, त्यसपछि हामीले यसको साइजलाई बढाउन घटाउन सकिन्छ। र यो नभएर हाम्रो आवश्यक पर्यो कि 1 2 चाहिएन, हामीलाई 1 2 को सट्टा पेज नम्बरमा एबिसिडी चाहियो वा रोमन सङ्ख्या चाहियो भने त्यो पनि हाम्रो पेज नम्बरमा गएर फर्मेट पेज नम्बर भनेर दिएको छ। त्यसपछि यसमा गएर नम्बर फर्मेटमा गएर हाम्रो एबिसिडीहरू र रोमन सङ्ख्याहरू पनि दिएको छ। त्यो अनुसारको पेज नम्बर पनि हामीले राख्न सक्छौँ। अब हेऱ्यौँ भने हाम्रो एबिसिडी यहाँ आएको छ। अब कुनै बेला हामीलाई आवश्यक पर्न सक्छ, त्यसमा हामीले फर्मेटमा गएर कि पेज नम्बर म कुनै एउटा निश्चित सङ्ख्याबाट सुरु गर्न चाहन्छु भने त्यो पनि पेज नम्बरिङमा गएर स्टार्ट एटमा गएर हामीले कुन सङ्ख्याबाट स्टार्ट गर्ने त्यो कुरा पनि हामीले राख्न सक्छौँ। जस्तै मलाई 10 नम्बर पेज नम्बरदेखि चाहिएको छ भने 10 लेख्ने, त्यसपछि ओकेमा क्लिक गऱ्यौँ भने हाम्रो 10 नम्बरदेखि हाम्रो स्टार्ट हुने भयो, 10, 11, 12 यसरी गरेर आउने भयो। यो भयो हाम्रो पेज नम्बरिङको कुराहरू। त्यसपछि अर्को हामीले यसमा महत्त्वपूर्ण कुरा हामीले देख्न सक्छौँ इक्वेसनको कुराहरू र सिम्बल्सको कुराहरू। हामीले कम्प्युटरमा काम गर्दै जाँदाखेरि हाम्रो कुनै कुनै सिम्बल्सहरू आवश्यक परेको हुन्छ र त्यो सिम्बल्सहरू हामीले किबोर्डमा पाउन सक्दैनौँ र त्यसको लागि हामीले इन्सर्ट मेन्युमा गएर सिम्बल्समा जान्छौँ।
र सिम्बल्समा गएर यहाँ विभिन्न सिम्बल्सहरू दिएको छ। जस्तै हामीले यो अल्फा, बिटा, पाई, ओमेगा यिनीहरूको सिम्बल्सहरू हामीले देख्न सक्दैनौँ किबोर्डमा र यस्तो सिम्बल्सहरू चाहियो भने इन्सर्टमा जाने, त्यसपछि हाम्रो यहाँ भएको केही सिम्बल्सहरू दिएको छ त्यसमा क्लिक गर्नुहोस् र त्यो सिम्बल हाम्रो आउँछ। अब यो धेरै सानो आएको छ, यसलाई म ठुलो बनाउँछु। यसरी गरेर यो अल्फाको चिन्ह आयो। त्यसपछि योभन्दा अझ चाहियोमा भनेपछि अझ चाहिएमा मोर सिम्बल्समा जानुहोस् र यहाँनिर विभिन्न सिम्बल्सहरू यहाँ दिएको छ हाम्रो सिम्बल्सहरू, त्यो सिम्बल्सहरू हामीले चुज गर्न सक्छौँ। यहाँ केही अक्षरहरू पनि दिएको हुन्छ, सिम्बलहरू पनि दिएको छ र केही यो सम्बन्धी सिम्बल्सहरू अझ चाहियो भने यहाँनिर फन्टमा गएर विन्डिङ भनेर चुज गर्नु र विन्डिङ भनेर चुज गरिसकेपछि तपाईँको पहिलेदेखि केही भएको केही पिक्चर्सहरू अथवा चाहिँ वर्ड केही पिक्चर्सहरू, जस्तै हाम्रो चाहिँ यहाँनिर टेलिफोनको सिम्बल अथवा कुनै एड बनाउँदाखेरि केही राख्दाखेरि हामीले राख्न सक्छौँ, त्यो सिम्बल्सहरू यहाँ दिएको छ। त्यो सिम्बल्सहरू पनि हामीले चाहिँ यहाँ क्लिक गर्ने, त्यसपछि इन्सर्ट गर्नुहोस् र त्यो पनि यहाँनिर आउँछ। यसरी गरेर हामीले सिम्बल्सहरू राख्न सक्छौँ। वा कुनै टेक्स्ट पनि हुनसक्छ, हामीले लेख्न नसकेको अथवा किबोर्डमा नभएको त्यस्तो कुराहरू पनि हामीले सिम्बल्समा गएर राख्न सक्छौँ। त्यस्तो चिन्हहरू जस्तै यहाँ हाम्रो यो चिन्हहरू छ, यस्तो चिन्ह हामीले राख्न सक्छौँ। सिम्बल्सहरू किबोर्डमा नभएका सिम्बल्सहरू राख्नको लागि हामीले सिम्बलमा जान्छौँ र त्यो यहाँ डिफ्रेन्ट फन्टहरू दिएको छ, त्यो फन्टमा डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका सिम्बल्सहरू छन्, त्यो सिम्बल्सहरू चुज गरेर हामीले राख्न सक्छौँ। कस्तो कस्तो किसिमको चाहियो भन्ने हामीले चुज गर्न सक्छौँ। यहाँ विभिन्न दिएको छ, त्यो किसिमको हामीले चुज गर्ने, यसमा धेरै दिएको छ, त्यो आफ्नो अनुसार हामीले राख्न सक्छौँ। त्यसपछि अर्को छ हाम्रो इक्वेसन। अर्को महत्त्वपूर्ण हामीले काम गर्नको लागि हामीले कहिलेकाहीँ पेपर बनाउनु पर्ने हुनसक्छ, त्यसको लागि त्यसमा पनि म्याथको पेपर बनाउँदाखेरि हामीलाई धेरै अप्ठ्यारो पर्छ। त्यसको लागि हामीले यसमा केही फिचर्स दिएको छ। इक्वेसनमा गयौँ भने केही हाम्रो पहिलेदेखि सेट भएका केही इक्वेसनहरू दिएको छ र वा त्यसपछि केही आफ्नो आवश्यकता अनुसार पनि हामीले चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर केही दिएको छ, मैले एउटा इन्सर्ट गरेँ, A equal to pi r square भनेर दिएको छ। यो एउटा इक्वेसन भयो। अब अर्को इक्वेसन चाहियो भने फेरि हामीले इन्सर्टमा जान्छौँ, इक्वेसनमा जान्छौँ र इक्वेसनमा गइसकेपछि यहाँ हाम्रो प्रिसेट इक्वेसनहरू दिएको छ। जस्तै हामीले यहाँनिर हेरौँ, यहाँ प्रिसेट इक्वेसनहरू पहिलेदेखि नै हामीले बनाएको यहाँ इक्वेसनहरू दिएको छ। जस्तै यो इक्वेसन भयो, यो इक्वेसन भयो, यो हाम्रो प्रिसेट पहिलेदेखि बनेका इक्वेसनहरू भयो। अब यो बाहेक हामीले आफ्नो आवश्यकता अनुसार इक्वेसनहरू राख्नुपर्ने छ भने त्यसको लागि हामीले राख्न सक्छौँ। जस्तै हामीलाई कुनै पनि सङ्ख्याहरू अपनमा राख्नु पर्यो भने एउटा इक्जाम्पलहरू हेरौँ। त्यसको लागि इन्सर्टमा जानुहोस्, इक्वेसनमा जानुहोस् अनि इन्सर्ट न्यू इक्वेसनमा जानुहोस् र त्यसपछि यहाँनिर हामीले विभिन्न चाहिँ सिम्बल्सहरू इक्वेसनहरू देख्न पाउँछौँ, जसमा हामीले चाहिँ यहाँनिर इन्फिनिटीको, इक्वल टुको, not equal टुको, त्यसपछि हाम्रो चाहिँ म्याथमेटिकल चिन्हहरू पनि दिएको छ र त्यसपछि हाम्रो अरू रुट स्क्वायरको, त्यसपछि हाम्रो ओमेगाको, यस्ता चाहिँ अल्फा बिटा गामा, यस्ता चाहिँ थिटा, हाम्रो विभिन्न सिम्बल्सहरू म्याथमेटिकल्समा हाम्रो चाहिने हाम्रो विभिन्न सिम्बल्सहरू दिएको छ। त्यसपछि डिजाइनमा यसैको साइडमा गयो भने फ्र्याक्सन्स भनेर दिएको छ। हामीले फ्र्याक्सनमा लेख्नु पर्यो भने हामीले चुज गर्ने, त्यसपछि माथि हाम्रो सङ्ख्या लेख्ने, त्यसपछि तलको सङ्ख्या लेख्नुहोस्, त्यसपछि यो लेखिसकेपछि हाम्रो यसरी गरेर अपनमा लेख्नु छ भने फ्र्याक्सनमा यो लेख्न सक्छौँ। त्यसपछि यहाँ फ्र्याक्सनमा नै विभिन्न स्टाइलहरू पहिलेदेखि नै फ्र्याक्सनका स्टाइलहरू दिएको छ। यहाँ यस्तो यस्तो वा हाम्रो यो डिवाई डिएक्स यस्तो किसिमको विभिन्न पहिलेदेखि फ्र्याक्सनहरू दिएको छ। त्यसपछि स्क्रिप्टमा गयो भने त्यस्तै किसिमको स्क्रिप्टमा दिएको छ हाम्रो कुनै पावर लेख्नु परेमा, त्यसपछि अन्डर रुटहरू लेख्नु परेमा यहाँ अन्डर रुटवालामा जानुहोस्। त्यसपछि हाम्रो अर्को अन्डर रुट लेख्नेवाला हेरौँ।
त्यसपछि हामीले फेरि अघिको जस्तै हामीले इक्वेसनमा जाने, इन्सर्ट इक्वेसनमा जानुहोस्। त्यसपछि यहाँनिर हाम्रो चाहिँ चुज गर्ने, त्यसपछि चुज गरेर हामीले चाहिँ यहाँभित्रको सङ्ख्या कति हामीले लेख्नुपर्ने छ त्यो सङ्ख्या लेख्ने, त्यसपछि हाम्रो बाहिर यहाँ कति सङ्ख्या लेख्नुपर्ने छ त्यो लेख्ने, त्यसपछि यसलाई हामीले ठुलो यसरी गरेर बनाउन सक्छौँ। यो हामीले यसरी गरेर अब यसरी गरेर हाम्रो आवश्यक कस्तो किसिमको छ, यहाँ धेरै किसिमको हाम्रो दिएको छ, integral, large, operator, bracket, fraction, functions, ascent, limit, लगका कुराहरू लेख्नुपर्ने, अपरेटरको कुराहरू, मेट्रिक्सको कुराहरू, जति पनि म्याथमेटिक्समा हाम्रो चाहिँ म्याथमा चाहिने कुराहरू छ त्यो हाम्रो विभिन्न यहाँ क्याटेगोरीमा डिजाइनमा गएर हामीले चाहिँ राख्न सक्छौँ, टाइप गर्न सक्छौँ, यो म्याथका कुराहरू हाम्रो राख्न सक्छौँ। त्यसपछि अर्को हामीले यसमा अर्को हामीलाई चाहिने हामीले हेर्न सक्छौँ, अर्को हामीलाई चाहिने कुराहरू यसमा टेक्स्ट बक्स भनेर दिएको छ। अब यो टेक्स्ट बक्स भनेको हामीले बक्सभित्र कुनै टेक्स्टहरू लेख्नु पर्यो भने त्यतिखेर हाम्रो चाहिन सक्छ। अब यो एउटा हजुर
उद्धव सर, पेज नम्बर राख्दा पहिलो पेजमा पेज नम्बर नराखी दोस्रो वा तेस्रो पेजबाट राख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
मिल्छ मिल्छ।
त्यो एकचोटि सिकाइदिनु पर्यो यसो।
ए म भन्दैछु। अब हामीले पहिलो पेजमा नराखेर दोस्रो पेजमा हामीले राख्नको लागि के गर्ने भन्दाखेरि त्यसको लागि म एउटा नयाँ डकुमेन्ट मैले ओपन गरेँ। त्यसपछि अब मैले चाहिँ इन्टर थिचेर दोस्रोमा आएँ, दुईवटा पेज लिएँ। अब मलाई पहिलो पेजमा पेज नम्बर चाहिएको छैन भने त्यसको लागि के गर्छु, मैले सबभन्दा पहिला पेज नम्बर राखौँ। पेज नम्बर भनेर मैले राखेँ र पेज नम्बर राखिसकेपछि अब हेर्छौँ हामीले पहिलो पेजमा 1 नम्बर छ, दोस्रोमा 2 नम्बर छ। अब यसको लागि हाम्रो दुई तरिकाको गर्न सक्छौँ। एउटा हामीले राखेर हामीले यहाँनिर गएर हामीले चाहिँ ब्रेकमा गएर,
उद्धव सर,
हजुर
त्यो केही टेक्स्टहरू लेखेर गरिदिएदेखि सर म्याडमहरूलाई क्लियर हुन्थ्यो कि?
ए हुन्छ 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 सर,
त्यो ऱ्यान्डम टेक्स्ट के लिएर आइदिनु न सर, त्यहाँनिर सजिलो हुन्छ।
ए हुन्छ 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 सर। ल एउटा अब यसमा हेरौँ, हाम्रो चाहिँ यसमा पेज नम्बर हामीले राखेका छैनौँ। यसको लागि हामीले अब पहिला हामीले चाहिँ पहिलोमा राखौँ यसलाई। ल पहिलोलाई मैले यसलाई तल गरिदिएँ र त्यसपछि यसमा राख्नु परेमा हामीले के गर्ने भनेपछि यसमा सेक्सन ब्रेक गरेर हामीले राख्नुपर्ने हुन्छ ताकि पहिलो त्यो पेज नम्बर नआओस् भनेर। त्यसको लागि लेआउटमा जानुहोस् र त्यसपछि यहाँनिर यो हाम्रो विभिन्न यहाँ page break, column break, next page, section break भनेर हाम्रो दिएको छ। यसलाई हामीले सेक्सन ब्रेक गरिदिउँ र त्यसपछि अब हामीले के गरौँ भनेपछि पेज नम्बर राखौँ यसमा।
इन्सर्ट गरौँ पेज नम्बर।
उद्धव सर।
हजुर, एकैछिन, हजुर हजुर भन्नुहोस् न।
ए नबोलेको हुनाले मैले सर यो नेपालीमा पनि भन्नुभएको छ है।
नेपालीमा पेज नम्बर राख्ने?
हजुर, यहाँ च्याट बक्समा के आएको छ,
ए
नेपाली को नम्बर, नेपाली नम्बर पेज कसरी राख्ने भन्नुभएको छ। अनि सर मोबाइललाई ल्यापटपमा कसरी स्क्रिन सेयर गर्ने भन्नुभएको छ। सर मोबाइलबाट ल्यापटपमा कसरी स्क्रिन सेयर भन्नाले यो त स्क्रिन सेयरको कुरा भयो, त्यहाँ स्क्रिन सेयरको हुन्छ सर, त्यसैबाट गर्न सकियो। यो नेपालीको पेज नम्बरको विषयमा पनि सिकाइदिनु पर्यो सर।
हुन्छ, म भन्दैछु। नेपालीको लागि हामीले पहिला इङ्ग्लिसमै राख्नु पर्यो, त्यसपछि त्यो पेज नम्बरलाई सिलेक्ट गरेर अनि त्यसपछि हामीले यहाँबाट नेपाली फन्ट भनेर हामीले चुज गर्ने, नेपाली फन्ट फन्टास्टिक हिमाली भनेर, र त्यो चुज गरिसकेपछि हाम्रो नेपालीमा पनि पेज नम्बर आउँछ। पेज नम्बर 1, पेज नम्बर 1, 2, 3, 4 भनेर यसरी गरेर आउँछ। पहिला हामीले इङ्ग्लिसमा पेज नम्बर राख्नु पर्यो, त्यसपछि हामीले पेज नम्बर राखेको ठाउँमा क्लिक गर्ने, त्यसपछि हामीले त्योलाई चुज गर्ने पेज नम्बरलाई, त्यसपछि हाम्रो फन्ट होममा जाने, त्यसपछि हाम्रो फन्ट भनेर छ, फन्टमा गएर हामीले चाहिँ नेपाली फन्ट हाम्रो फन्टास्टिक हिमाली भनेर हामीले चुज गर्ने, त्यसपछि इन्टर थिच्यो भने हाम्रो नेपालीमा पेज नम्बर हामीले देख्न सक्छौँ। यसरी गरेर हामीले नेपालीमा राख्न सक्छौँ। र अर्को हाम्रो थियो यो हाम्रो पेज नम्बर, यसमा हाम्रो पेज नम्बर राखेका थियौँ। र त्यसको लागि हामीले अब त्यसको लागि हामीले के गर्छौँ भनेपछि यहाँनिर त्यस पेज नम्बरको डिजाइन ट्याबमा गएर हामीले यहाँ माथितिर डिफ्रेन्ट भनेर फर्स्ट पेज भनेको छ, त्यहाँबाट हामीले चुज गर्न सक्छौँ र फर्स्टमा हाम्रो पेज नम्बर आउँदैन, त्यसपछि दोस्रो तेस्रोमा हामीले यसरी गरेर पेज नम्बर हामीले एउटा तरिकाले यो अनुसार पनि राख्न सक्छौँ। त्यसपछि अर्को म भन्दै थिएँ, अब यो डकुमेन्टमा हाम्रो तयार गर्दाखेरि कहिलेकाहीँ हाम्रो टेबल अफ कन्टेन्ट तयार गर्नुपर्ने हुन्छ, यो पनि हाम्रो काम लाग्ने कुरा हो। त्यसको लागि हामीले के गर्न सक्छौँ, यो एउटा मैले प्याराग्राफ लिएँ जसमा अब मलाई टेबल विषय सूची तयार गर्नुपर्ने छ। त्यो गर्दाखेरि धेरै डकुमेन्टहरू धेरै फाइलको छ भने हामीलाई अप्ठ्यारो हुन्छ पाना हेर्दै जाँदाखेरि। अब त्यसको लागि म के गर्छु भने यो हेडिङहरूमा क्लिक गर्ने, त्यसपछि हेडिङमा क्लिक गरेर यहाँनिर चाहिँ दिएको छ हेडिङ 1मा, त्यसपछि अर्को हेडिङमा सिलेक्ट गर्ने, फेरि हेडिङ 2 भनेर जान्छौँ, त्यसपछि हाम्रो तेस्रो हेडिङमा जान्छौँ, फेरि हेडिङ 1मा चाहिँ सिलेक्ट गर्ने, त्यसपछि यसरी गरेर हाम्रो सम्पूर्ण हेडिङहरूलाई हामीले के गर्छौँ भनेपछि चुज गर्छौँ र यसरी गरेर हामीले विभिन्न हेडिङहरू चुज गर्ने। त्यसपछि के गर्छौँ भनेपछि अब योभन्दा माथिको पेजमा चाहियो हामीलाई, योभन्दा तलको यसलाई तल लग्नु छ भनेपछि हामीले फेरि पेज लेआउटमा जान्छौँ।
पेज लेआउटमा जान्छौँ। त्यसपछि यो पेजलाई ब्रेक गरिदिन्छौँ र ब्रेक गरिसकेपछि अब खाली पेजमा क्लिक गर्ने र खाली पेजमा क्लिक गरिसकेपछि त्यसपछि हाम्रो माथितिर रहेको रिफरेन्स ट्याबमा जान्छौँ। त्यसपछि यहाँ टेबल अफ कन्टेन्ट दिएको छ, पहिलेदेखि डिजाइन भएको, त्यो मध्ये कुनै एउटा डिजाइन छान्ने र डिजाइन छानिसकेपछि अब हामीले हेर्न सक्छौँ। डिजाइन छानिसकेपछि हामीले हेर्न सक्छौँ हाम्रो पेज नम्बर भएको टेबल अफ कन्टेन्टहरू माथि ल्याउन सक्छौँ। यसरी गरेर टेबल अफ कन्टेन्ट हाम्रो यहाँ आएको छ, जसमा हाम्रो चाहिँ कुनमा कुन शीर्षक हाम्रो कुन कुन पेज नम्बरमा छ भनेर हामीले यहाँ देख्न सक्छौँ र त्यो अनुसारको पेज पनि नम्बरिङहरू पनि आएको छ। र हामीले त्यो डकुमेन्टमा भएको कुनै पेज तल सार्यौँ र त्यो अनुसारको कुनै पेज नम्बर चेन्ज भयो भने यसैमा राइट क्लिक गरेर अपडेट फिल्डमा गर्नुहोस् र पेज नम्बर मात्र अपडेट गरेको छ भने त्यसमा क्लिक गरेर ओके गर्ने र अपडेट इन्टायर टेबल छ भने त्यसमा क्लिक गरेर ओके गरिदियौँ भने हाम्रो चेन्ज भएको कुराहरू छ भने त्यो कुराहरू हाम्रो हट्न जान्छ। अब यसरी गरेर हामीले यो टेबल अफ कन्टेन्ट डिजाइन गर्न सक्छौँ। त्यसपछि अब एउटा अर्को छ हाम्रो यसमा अर्को हामीले अब अर्को ट्याबमा जाउँ। हामीले अर्को ट्याबमा हामीले जान्नुपर्ने आवश्यक ट्याब भनेको पेज लेआउट भनेर छ। अब पेज लेआउटमा हाम्रो यसको मार्जिनहरू सम्बन्धी, पेज सेटअप सम्बन्धी जानकारीहरू दिएको हुन्छ, जसमा हाम्रो पहिलो छ मार्जिन, हामीले लेफ्टमा कति ठाउँ छोड्ने, टपमा कति ठाउँ छोड्ने, बटममा कति ठाउँ छोड्ने, यो कुराहरू दिएको हुन्छ। त्यसपछि यहाँ पहिलेदेखि के डिजाइनहरू बनाइदिएको छ, कति ठाउँ छोड्ने, जस्तै 0.5 इन्च दिएको छ, त्यसपछि 1 इन्च, त्यसपछि 0.75 इन्च भनेर यहाँ पहिलेदेखि डिजाइन गरेको छ। हामीले त्यो चुज गर्न सक्छौँ, त्यो अनुसारको हाम्रो त्यो मार्जिनहरू साइड साइडमा छुट्ने भयो। त्यसपछि अर्को छ पेज ओरिएन्टेसन। पेज ओरिएन्टेसनमा हाम्रो यहाँनिर पोर्ट्रेट, ल्यान्डस्केप भनेर दिएको छ, जसमा पोर्ट्रेट भयो भने सिधा पेज गयो। त्यसपछि हाम्रो ल्यान्डस्केपमा गयो भने ठिक्क हाम्रो चाहिँ अर्को चाहिँ सिम्पल अर्को पेज डिजाइनको पेज हामीले हेर्न सक्छौँ। त्यसपछि साइज भन्ने छ, त्यो पेजको हाम्रो साइज कस्तो हुने, विभिन्न साइजहरू छ, letter size, tabloid size, legal size. हामीले सामान्यतया प्रिन्ट गर्छौँ A4 साइजमा, हामीले A4 भनेर चुज गर्न सक्छौँ। त्यसपछि कलम भनेको छ, हामीले लेखेको टेक्स्टहरूलाई कतिवटा कलमहरूमा राख्ने। जस्तै मैले एउटा इक्जाम्पल देखाएँ, न्युज पेपरमा हामीले हेर्न सक्छौँ, न्युज पेपरमा दुईवटा तिनवटा विभिन्न कलमहरू दिएको हुन्छ। अब यो लेखेको कुराहरूलाई मलाई एकभन्दा बढी कलमहरूमा ल्याउनु पर्ने छ भनेपछि म के गर्छु, पहिला ल्याउनु पर्नेलाई ओपन गरेँ। त्यसपछि म पेज लेआउटमा गएँ, त्यसपछि कलममा गएँ, त्यसपछि यहाँनिर 1 कलम, 2 कलम, 3 कलम वा चाहिँ लेफ्टमा राइटमा दिएको छ। मैले चाहिँ 2 कलममा क्लिक गरिदिएँ भने अब यो लेखेको कुराहरू हाम्रो दुईवटा कलममा विभाजन भयो। यसरी गरेर हाम्रो दुईवटा कलममा भयो। अब यसको सट्टा हामीले चाहिँ यहाँनिर लेफ्टमा भएको कुराहरू र लेफ्टमा थोरै र राइट साइडमा हाम्रो धेरै लेखेको कुराहरू, यो कुराहरू ल्याउन सक्छौँ। यो कलमको कुराहरू भयो हाम्रो यहाँनिरबाट यसरी गरेर ल्याउन सक्छौँ। त्यसपछि यसमा हाम्रो छ अर्को प्याराग्राफहरू सेटिङ र लाइन सेट स्पेसिङको कुराहरू, एक लाइनदेखि अर्को लाइनको बिचमा कति ग्याप दिने त्यो कुराहरू छ, प्याराग्राफको बिचमा कति स्पेस दिने भनेर। अब यहाँनिर हाम्रो दिएको छ लाइन स्पेसिङ, सिङ्गल भनेको छ, 1.5 लाइन भनेको छ। हामीले प्याराग्राफमा जानुपर्ने हुन्छ। यसको लागि हाम्रो पेज लेआउटमा गएर यहाँनिर हाम्रो दिएको छ यो सानो एरो जस्तो, त्यसमा क्लिक गरेर हामीले के गर्न सक्छौँ भनेपछि प्याराग्राफ भनेर आउँछ, प्याराग्राफ सेटिङ, र त्यसमा हाम्रो यहाँ लाइन सेटिङ भनेर लाइन स्पेसिङ, त्यसमा हामीले यहाँनिर 1.5, त्यसपछि डबल, यो जुन छान्यौँ त्यही अनुसारको प्रत्येक लाइन एक लाइनदेखि अर्को लाइनको बिचमा हाम्रो स्पेस आउने गर्दछ, ताकि हाम्रो सजिलो होस्, अझ राम्रो देखियोस् भनेर यो लाइन स्पेसिङ गर्न सक्छौँ। र त्यो लाइन स्पेसिङ यहाँ सङ्ख्याको हिसाबले कति ठाउँ छोड्ने त त्यो पनि हामीले यहाँ सङ्ख्याको हिसाबले पनि चुज गर्न सक्छौँ। अब अर्को छ यहाँनिर स्पेसिङ भनेर एक प्याराग्राफदेखि अर्को प्याराग्राफको स्पेसिङ कति दिने भनेर यहाँ दिएको छ। यहाँ 6.6 पोइन्ट भनेर दिएको छ। यो हामीले बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ। यो हाम्रो यसरी गरेर एक प्याराग्राफदेखि अर्को प्याराग्राफको बिचमा हामीले यहाँनिर दिन सक्छौँ। त्यसपछि इन्डेन्ट भनेर छ। इन्डेन्ट भनेको यो हामीले हेर्न सक्छौँ लेफ्ट साइडतिर यहाँबाट हाम्रो अक्षरहरू लेख्न स्टार्ट गरेको छ, राइट साइडबाट यहाँबाट लेख्न स्टार्ट गरेको छ। यो इन्डेन्टलाई पनि यहाँ मिलाउन सक्छौँ। यहाँ लेफ्टमा भनेको छ, हामीले सङ्ख्या बढायौँ भने त्यो हाम्रो यतातिर हाम्रो यो जान्छ लेखेको, यो हाम्रो लेफ्ट भयो। र यसरी राइटमा क्लिक गरेर भनेपछि हामीले राइटको बढायौँ भने राइट साइडतिरबाट पनि यसरी आउँछ। यो इन्डेन्टहरू पनि हामीले यसरी गरेर मिलाउन सक्छौँ। यो हाम्रो लेफ्ट र राइट इन्डेन्टको कुराहरू हो।
सर, यहाँ च्याट बक्समा सोध्नु भएको छ, पहिलो पेज खाली, दोस्रो तेस्रोमा ए र बी, त्यसपछि पेज नम्बर कसरी राख्ने भन्नुभएको छ सर।
ए ल ल म भन्दैछु। त्यसपछि अर्को एकछिन यो हेरौँ, त्यसपछि म भन्ने छु त्यसको प्रश्नको पनि। अर्को यसमा हामीले चाहिँ बोर्डर राख्न हामीले चाहिँ सिक्नुपर्छ। बोर्डर राख्नको लागि बोर्डर राख्नु भने मेल मर्जको कुरा हेरौँ पहिला। मेल मर्जको कुराको लागि हामीले एकै किसिमको चिठीपत्रलाई धेरैजना व्यक्तिहरूलाई हामीले पठाउनु पर्ने छ भने हामीले मेल मर्ज गर्छौँ। र त्यो मेल मर्ज गर्दाखेरि त्यो चिठी पनि हुनसक्छ, त्यो हामीले सर्टिफिकेट बनाउने पनि हुनसक्छ, मार्कसिट बनाउने पनि हुनसक्छ। त्यसको लागि हामीले मेल मर्ज गर्छौँ। र त्यसको लागि हामीले के गर्छौँ भने एउटा चिठी हामीले लेख्नु पर्यो, एउटा चिठी। जस्तै यहाँबाट मैले इक्जाम्पल राखेको छु, एउटा म देखाउँछु। यो हाम्रो एउटा चिठी भयो। त्यसपछि हामीले यहाँनिर मेलिङ भनेर एउटा ट्याब छ, मेलिङ भनेर त्यसमा जाने। त्यसपछि हामीले के गर्छौँ भनेपछि एउटा तरिका हाम्रो स्टार्ट सिलेक्ट रिसेप्सनिस्ट भनेर छ, जुन चाहिँ हाम्रो यहाँ टाइप गरेर गर्दा पनि हुन्छ वा एक्जिस्टिङ लिस्ट हामीले पहिलेदेखि बनाएका छौँ भने त्यो गर्दा पनि हुन्छ। जस्तै यहाँनिर टाइप न्यू लिस्टमा जाउँ, त्यसपछि यहाँनिर कस्टमाइज कलममा, त्यसपछि यहाँ भएका कुराहरू चाहिएको छन् ठिक छ, नभए हामीले के गर्छौँ यसलाई सबैले हामीले एक एक गरेर डिलिट गर्छौँ। एक एक गरेर हामीलाई चाहिँ जे जे कुराहरू चाहिँदैन त्यो कुराहरूलाई मैले डिलिट गरिरहेको छु अहिले। यसरी गरेर मैले डिलिट गरेँ सम्पूर्णलाई। र त्यसपछि मैले दुईवटा राखेँ, जसमा यसलाई मैले टाइटललाई नेम भनेर राखेँ र त्यसपछि अर्को भनेको मैले यसलाई एड्रेस भनेर राखेँ र मैले त्यसपछि ओकेमा क्लिक गरेँ। त्यसपछि अब मैले यहाँ दुईवटा कुराहरू राख्नु पर्यो, कुनै व्यक्तिको नाम र उनको एड्रेस भनेर। त्यसपछि न्यू इन्ट्रीमा जाने, त्यसपछि अर्को व्यक्तिको भनेर राख्नु पर्यो। त्यसपछि अर्को इन्ट्री जानु पर्यो। अब हामीले आफ्नो आवश्यकता अनुसार जति छ त्यो अनुसारको अझ हामीले थप्न सक्छौँ। राखिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि अब यो नेम लिस्टलाई हामीले यसलाई सेभ गर्नु पर्यो, एउटा नाम नेम लिस्ट भनेर दिउँ। त्यसपछि यसलाई हामीले अहिले डेस्कटपमै सेभ गरौँ। त्यसपछि हामीले यसमा डेस्कटपमा सेभ गर्दाखेरि यसलाई सेभ भनेर क्लिक गरौँ। अब यो सेभ भइसक्यो। अब त्यसलाई हामीले ल्याउनको लागि, हेर्नको लागि इन्सर्ट मर्ज फिल्डमा जान्छौँ, नेम राख्छौँ यहाँनिर र फेरि त्यहाँनिर गएर हामीले के गर्छौँ भने इन्टर थिचेर त्यसको तल एड्रेस भनेर राख्छौँ। अब यो हामीले राखिसक्यौँ फिल्ड। अब यो हेर्नको लागि हामीले प्रिभ्यू रिजल्टमा जान्छौँ र प्रिभ्यू रिजल्टमा गइसकेपछि यहाँनिर हामीले एउटा व्यक्तिको, एउटा गार्जियनको नाम लेखिसकेका छौँ राम कार्की भनेर। अरू अरूको हेर्नु पऱ्यो भने हामीले 3वटा रेकर्ड राखेका छौँ। यहाँनिर नेक्स्ट रेकर्डमा गयो भने यो अटोमेटिक आफै चेन्ज हुन्छ, हाम्रो चेन्ज राखेका छौँ। अब यसलाई प्रिन्ट गर्नु पऱ्यो भने हामीले यहाँनिर प्रिन्ट डकुमेन्टमा जान्छौँ र त्यसपछि हाम्रो एकैचोटि यहाँबाट ओके गरिदियौँ भने हाम्रो त्यो प्रिन्ट हुन जान्छ। अब यसको प्रयोग गरेर नै हामीले मेल मर्जको प्रयोग गरेर हामीले चिठीहरू भयो, त्यसपछि हाम्रो सर्टिफिकेटहरूमा एकैचोटि धेरै व्यक्तिहरूको तयार गर्न सक्छौँ। त्यसपछि हामीले रिजल्टहरूमा चाहिँ मार्कसिटहरूमा मार्क्सहरू इन्ट्री गरेर एकैचोटि लेजरबाट राखेर हामीले काम गर्न सक्छौँ, ताकि हाम्रो समय बचोस्, सजिलै कम समयमा हाम्रो धेरै काम होस् भनेर हामीले यो गर्न सक्छौँ। त्यसपछि अर्को हाम्रो आवश्यक कुराहरूमध्ये चाहिने यहाँनिर के देखाउँछ भनेपछि हाम्रो नेपाली टाइपिङ पनि, नेपाली काम गर्दाखेरि पनि धेरै काम लाग्न देख्छौँ हामीले। त्यसको लागि मैले यहाँ नेपाली टाइपिङको लागि यहाँनिर कुन अक्षरले अङ्ग्रेजीको थिचे भने नेपालीको कुन अक्षर आउँछ भनेर यहाँनिर हामीले थाहा हुनुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा फन्टमा चाहिँ नेपालीको कान्तिपुरमा लेख्दाखेरि हाम्रो कुन अक्षर थिचे भने नेपालीको के अक्षर आउँछ भनेर यहाँ दिएको छ। जस्तै एस थिचे भने क, यु थिचे भने ख, भी थिचे भने ख, यु थिचे भने ग, यसरी गरेर हाम्रो दिएको छ। र यसको लागि हामीले चाहिँ पहिला के गर्नुपर्ने हुन्छ भने यहाँ फन्टमा गएर कान्तिपुर वा प्रीति भनेर हामीले चाहिँ फन्ट चुज गर्ने पर्ने हुन्छ। फन्ट हामीले चुज गऱ्यौँ। त्यसपछि यो फन्टको साइजलाई अलिक ठुलो बनाऊँ। त्यसपछि अब हामीलाई कुन अक्षर थिचे भने के आउँछ भनेर त्यो थाहा हुनु पर्यो। जस्तै हाम्रो एसले क भनेको थियो भने एसले क आयो। अब यो हाम्रो काटियो। यो प्रब्लमको लागि म अहिले भन्छु कसरी चाहिँ हटाउन सक्छौँ भनेर। यो र उकार इकार नआउने बेला अब यो राख्यौँ, भीको लागि ख, त्यसपछि गको लागि यु, त्यसपछि हाम्रो घ लेख्नु पर्यो भने हामीले 3 भनेर माथि ह्याच भनेर दिएको छ त्यो। त्यसपछि अब हामीले यसमा हेऱ्यो भने, यो चार्टमा हेऱ्यो भने अङ्गको लागि हाम्रो अल्टसँग 0 170 भनेर थिच्नुपर्ने यहाँनिर देखियो। अब त्यसको लागि हामीले के गर्छौँ भनेपछि यसमा अङ्ग लेख्नको लागि हामीले पहिला के गर्ने, अल्ट बटन थिच्ने र अल्ट बटन थिचेर 0 170 भनेर हामीले थिच्यौँ भने हामीले चाहिँ त्यो अङ्ग भनेर आउँछ। त्यस्तै गरेर हाम्रो च छ ज यसरी गरेर हामीले आउँछ। कुनैमा हामीले सिङ्गल बटन थिचेर नै आउँछ, कुनैमा एकभन्दा बढी बटन थिच्नुपर्ने हुनसक्छ। यसरी गरेर यहाँ चार्टमा दिएको छ। यो चार्टमा अनुसार हामीले त्यो बटनहरू थिचेर एकभन्दा बढी अथवा चाहिँ हाम्रो त्यो बटनहरू थिचेर हामीले लेख्न सक्छौँ। जस्तै अब प्र लेख्नु पऱ्यो भने प लेख्ने, त्यसपछि हाम्रो यहाँ ब्याक स्ल्यास छ, त्यसपछि हामीले सिफ्ट र ब्याक स्ल्यास थिचेर हामीले प्र लेख्न सक्छौँ। त्यसपछि हाम्रो झ लेख्नु पऱ्यो भने पहिला भ लेख्ने, त्यसपछि यम लेख्ने, यसरी गरेर झ लेख्न सक्छौँ। यसरी गरेर हामीले यो याद गरेर हामीले लेख्न सक्छौँ। जस्तै अब हामीले प्र विधि मैत्री शिक्षक समाज भनेर हामीले लेख्यौँ। अब यसरी गरेर हामीले पहिला एउटा एउटा शब्द लेख्न सिकिसकेपछि त्यसपछि हामीले बिस्तारै अन्य कुराहरू लेख्न जानेछौँ। अब अर्को भनेको अघि सुरुमा काटिने भनेर आइरहेको थियो र कुनै बेला हामीले यो हाम्रो कुनै बेला उकारहरू नआउने आउने हुन्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भनेपछि यो सेटिङ मिलाउनु पर्ने हुन्छ हामीले। त्यसको लागि हामीले के गर्छौँ भने हाम्रो यो फाइलमा जान्छौँ। फाइलमा गइसकेपछि हाम्रो अप्सनमा जान्छौँ, त्यसपछि यहाँ प्रुफिङमा जान्छौँ, त्यसपछि हाम्रो अटो करेक्ट अप्सनमा जान्छौँ, त्यसपछि यहाँनिर capitalize first letter option tense यसबाट टिक हटाउँछौँ र अर्को capitalize first letter of the table cell यसलाई पनि हटाउँछौँ। त्यसपछि अटो फर्मेट एज you ट्याबमा जाने, त्यसपछि यहाँ टिक लागेको हुन्छ state codes with smart codes भनेर यहाँबाट टिक हटाउनु पर्ने हुन्छ। र त्यसपछि अटो फर्मेटमा गएर यहाँबाट पनि state codes with smart codes भनेर हुन्छ, यो दुवैबाट टिक हटाएर ओके ओके गर्छौँ। र त्यसपछि अब हामीले कुनै कुरा लेख्यौँ भने काटिन पनि काटिँदैन र उकारहरू इकारहरू हाम्रो सजिलैसँग आउँछ। यो हाम्रो प्रायःजसो लेख्दाखेरि हामीले समस्याहरू आएको हामीले देख्ने गरेका छौँ। यो नेपाली टाइपिङ सम्बन्धी भयो। अब नेपाली टाइपिङ हाम्रो धेरै काम लाग्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। अब अर्को एउटा हाम्रो चाहिँ यो डिजाइनहरू गर्दाखेरि कुनै कुनै ठाउँमा हामीले हेर्छौँ बोर्डरहरू, जस्तै मैले एउटा इक्जाम्पल यहाँ देखाउन चाहन्छु। जस्तै एउटा मैले यहाँनिर यो एउटा हाम्रो बोर्डर राखेर डिजाइन गरेको छ, जसमा चाहिँ हाम्रो यसरी गरेर डिजाइन भनेर यहाँ देख्न सक्छौँ। अब यो डिजाइन हामीले कसरी बनाउने भन्दाखेरि हामीले के गर्ने, पहिला डकुमेन्ट एउटा फाइल ओपन गर्ने, ओपन गरिसकेपछि डिजाइन मेन्युमा ट्याबमा जाने, डिजाइनमा गइसकेपछि यहाँनिर पेज बोर्डरमा यहाँ राइट साइडतिर दिएको छ र यो पेज बोर्डरको लागि हाम्रो यहाँनिर लाइन पनि दिएको छ हाम्रो, र त्योभन्दा तल गयो भने यहाँ आर्टमा विभिन्न किसिमको डिजाइनहरू यहाँ प्रिसेट डिजाइनहरू दिएको छ, त्योमध्ये एउटा चुज गर्नुहोस्। त्यसपछि यसमा यसको साइज कति ठुलो हुने, त्यसपछि यसमा हामीले साइज बढाउन घटाउन सक्छौँ। त्यसपछि हामीले ओकेमा क्लिक गरिदियौँ भने त्यो हाम्रो पुरै पेजमा सजिलैसँग आएको देख्न सक्छौँ। अब यो बाहेक हामीले यसमा कुनै लाइनहरू राखेका छौँ, लाइन बोर्डरहरू दिएका छौँ भने लाइनको हामीले चाहिँ कलर कस्तो किसिमको राख्ने, त्यसपछि लाइनको मोटाइ।
सर
हजुर
एकैछिन शारदा म्याडम,
हजुर सर,
अब वीरेन्द्र सरलाई हाजिर राखेर हाजिरी लिङ्क राखिदिन भन्नुहोस् त।
सुनिरहनु भएको छ वीरेन्द्र सर? वीरेन्द्र सर हजुरले सुनिरहनु भएको छ? वीरेन्द्र सर म्युट हुनुहुन्छ कि?
हेलो वीरेन्द्र सर,
वीरेन्द्र सर को-होस्ट हुनुहुन्छ वीरेन्द्र सर त? वीरेन्द्र सर सुनिरहनु भएको छ?
हुन्छ म्याम, हुन्छ, मैले कल गरेको छु सरलाई।
हस् हस् हुन्छ sir.
Uddhav sir.
Sir, Uddhav sir,
हजुर
सरको छोट
यो यहाँ मोबाइल उसमा च्याटमा चाहिँ प्रीति फन्डमा भए के हुन्छ भनेर लेख्नु भएको छ सर।
कस्तो प्रीति फन्डमा के त्यस के भन्न खोज्नुभएको? प्रीति फन्डमा लेख्न सकिन्छ अथवा कस्तो हुन्छ भनेर?
कान्तिपुरको ठाउँमा प्रीति फन्ड भए के हुन्छ भनेर लेख्नु भएको छ।
त्यस्तो पेज नम्बर प्रीतिमा जान्छ कि जान्न भन्नुभएको जस्तो लाग्यो मलाई।
हजुर हजुर
प्रीतिमा पेज नम्बर हुँदैन, अप्ठ्यारो हुन्छ हामीलाई। सजिलोको लागि हाम्रो चाहिँ हामीले के भनेपछि फन्टास्टिक हिमालीमा नै राख्नुपर्ने हुन्छ हामीले। र अर्को हामीले चाहिँ डिजाइनमा गइरहेको थियौँ, त्यसपछि यहाँनिर हामीले लाइनहरू हामीले यहाँनिर चुज गरिरहेको थियौँ, लाइन हामीले चुज गर्ने, त्यसपछि यहाँनिर हामीले त्यसको कलर चुज गर्ने, यहाँबाट कस्तो किसिमको चाहियो, त्यसपछि त्यसको मोटाइ भनेर हामीले चुज गर्ने, त्यसपछि हामीले ओके गरिदियौँ भने त्यो लाइन भएको हाम्रो पेज बोर्डर हाम्रो यहाँनिर सजिलैसँग आउन सक्छ, हामीले देख्न सक्छौँ। अब अर्को यसैमा छ वाटरमार्क भनेर। वाटरमार्क भनेको कुनै पनि डकुमेन्टमा हामीले हेर्न सक्छौँ, कहिलेकाहीँ के हुन्छ भने त्यसको ब्याकग्राउन्ड अथवा पछाडिपट्टि के कुराहरू लेखेको हामीले देख्न सक्छौँ। त्यो हामीले त्यो हल्का गाढा कलरले लेखेको हुन्छ, त्यो कसरी लेख्न सक्छौँ भन्दाखेरि हामीले त्यसको लागि के गर्न सक्छौँ, यो एउटा मैले डकुमेन्ट ओपन गरेँ, डिजाइनमा गएँ, त्यसपछि वाटरमार्कमा गएँ, त्यसपछि हाम्रो यहाँ प्रिसेट केही लेखेकै छ, यही लेख्नुपर्ने चाहियो भने यसमा क्लिक गरिदिँदा हुन्छ। अनि त्यसपछि हाम्रो यहाँनिर जस्तै यहाँनिर कन्फिडेन्सियल भनेर यहाँनिर लेखेर आएको छ, होइन यो हामीले चाहिएन, आफ्नो हिसाबले लेख्नु पर्यो भने कस्टम वाटरमार्कमा जानुहोस् र त्यसपछि हाम्रो यसमा गएर हामीले आफ्नो हिसाबको के टेक्स्ट लेख्नुपर्ने हो टेक्स्टमा राख्नुहोस्, फन्ट चुज गर्नुहोस्, त्यसपछि यहाँनिर फन्ट हाम्रो दिएको छ, फन्ट चुज गर्नुहोस्, त्यसपछि हाम्रो साइज कुन किसिमको राख्ने, त्यसपछि कलर कुन किसिमको राख्ने, हाम्रो कलर पनि हामीले चुज गर्न सक्छौँ, कलर चुज गर्ने, त्यसपछि एप्लाईमा हामीले क्लिक गरिदियौँ भने त्यो लेखेको कुराहरू हाम्रो के हुन्छ, जे लेखेका छौँ त्यो हाम्रो ब्याकग्राउन्डमा हाम्रो चाहिँ पछाडिपट्टि लेखेको हाम्रो यसरी गरेर आउँछ। यसलाई हामीले वाटरमार्क भनेर दिएको छ। यो वाटरमार्कलाई हामीले फन्ट चुज गरेर विभिन्न फन्टहरूमा हामीले इङ्ग्लिसमा होस्, नेपालीमा होस् अथवा अन्य कुनै फन्टहरूमा सजिलैसँग हामीले लेख्न सक्छौँ। त्यसपछि अर्को मैले भन्न खोजिरहेको थिएँ लेटर प्याड। अब योसँग वर्डमै काम गर्दाखेरि एउटा लेटर प्याड कसरी हामीले डिजाइन गर्न सक्छौँ, हामीलाई काम लाग्ने, त्यसको लागि मैले एउटा नमुना देखाउन गइरहेको छु। यो एउटा मैले बनाएको एउटा लेटर प्याडको नमुना हो, जसमा चाहिँ हामीले माथि चाहिँ कुनै पनि सङ्घ संस्थाहरूको नाम, त्यसको स्थापना मिति, डेट, लोगो, त्यसपछि पत्र सङ्ख्या, चलानी नम्बर, विषयवस्तु, त्यसपछि हाम्रो कार्यालय प्रमुखको नामहरू यसरी गरेर राख्न सक्छौँ। यसको लागि हाम्रो के गर्न सक्छौँ भनेपछि हामीले हेडर र फुटरमा पहिलेदेखि नै हामीले के गर्न सक्छौँ, जस्तै हामीले जुन कुराहरू दिनदिनै बदलिनु पर्दैन त्यही कुराहरूलाई हामीले हेडरमा गएर राखिदिनु पर्ने हुन्छ र जुन कुराहरू बदलिनु पर्ने हुन्छ त्यसलाई गएर हामीले यो एरियामा हाम्रो चाहिँ लेख्नुपर्ने चेन्ज गर्ने एरियामा हामीले राखेर हामीले के गर्न सक्छौँ भनेपछि यो लेटर प्याड डिजाइन गर्न सक्छौँ, ताकि हाम्रो यो माथिको नामहरू नबदलियोस् र अरू चाहिँ हाम्रो चाहिँ बदलियोस्। जस्तै यहाँनिर चाहिँ मैले अब अर्को पेजमा गएँ भने हाम्रो त्यो माथि रहेको नामहरू र तल फुटरमा हामीले राखेका छौँ यसको इमेल र फोन नम्बर, त्यो प्रत्येक पानामा हामीले आएको देख्न सक्छौँ। हामीले यसरी गरेर प्रत्येक पानामा हाम्रो आएको देख्न सक्छौँ। हाम्रो सजिलैसँग जति पानाहरू चाहिएको छ त्यो पानामा हामीले आएको देख्न सक्छौँ। यो पनि हाम्रो काम लाग्न हामीले यो वर्डको प्रोग्रामको प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ। यो हाम्रो काम लाग्ने कुराहरूमध्ये एउटा हो यो पनि। यसको लागि अब हामीले एउटा डिजाइन गरेर हेरौँ। पहिला हामीले के गरौँ भने एउटा डकुमेन्ट हामीले ओपन गरौँ। त्यसपछि हामीले ओपन गरिसकेपछि हामीले के गर्छौँ भने
सर मैले एकैछिन रोकेँ सर है।
हजुर हजुर
यो विक्रम कुँवर सरले, आदरणीय सर, मैले भनिरहनु भन्दा पनि हजुरले नै आफैले विचार पुर्याउनु पर्ने कुरा हो। रातिको बेला छ, सबै हामी 428 जना सहभागीहरू चाहिँ तालिम लिने क्रममा पनि छौँ। यतिखेर हजुरले आफ्नो भिडियो खोल्नु कति उचित र अनुचित भन्ने कुरा आफै बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्छ। अब हामीले छुचो पाराले भनिरहनु भन्दा पनि उपस्थित सम्पूर्णले आफै बुझ्नुपर्ने कुरो हो। कृपया माइन्ड नगरिकन आफ्नो भिडियो चाहिँ सम्पूर्ण सर म्याडमहरूले आफ्नो भिडियो बन्द गरिदिन हुनका लागि मैले अनुरोध गरेँ, किनभने हामी रातिको क्रममा तालिम दिइरहेको पनि छौँ। त्यहाँ हाम्रो रुमभित्र एकान्त कोठाभित्र भएका दृश्यहरू चाहिँ यो भिडियोमा देखिने भएकोले हाम्रो प्रत्यक्ष लाइभ भइरहेको छ, फेसबुक युट्युबमा आइरहेको छ र हजुरलाई हेर्ने दृष्टिकोण समग्र फेसबुकमा जोडिनुभएका साथीहरूको पनि के रहनेछ भन्ने कुरा पनि आउँछ त्यहाँ। त्यसैले कृपया मैले अनुरोध के गर्न चाहेँ भने आफ्नो भिडियो चाहिँ बन्द गरिदिन हुनका लागि विक्रम सर लगायत सम्पूर्णलाई मैले अनुरोध गरेँ सर। हुन्छ सर, अगाडि बढौँ।
अब यसको लागि पहिले मैले एउटा डकुमेन्ट ओपन गरेँ, त्यसपछि म इन्सर्टमा जान्छु, त्यसपछि मैले हेडर एन्ड फुटर म हेडर एन्ड फुटरमा गएँ, त्यसपछि त्यहाँनिर मैले चुज गरेँ हेडर एन्ड फुटर भनेर। त्यसपछि यसमा अब मलाई नेपालीमा चाहिएको छ भने म के गर्छु, नेपाली फन्ट भनेर यहाँ चुज गर्छु।
फन्टलाई मैले ठुलो बनाएँ। अब यसमा मैले लेख्नुपर्ने कुराहरू के छ त्यसलाई मैले चाहिँ यहाँनिर लेख्छु। जस्तै मलाई त्यो संस्थाको कुनै नाम लेख्नुपर्ने छ भनेपछि मैले डिजाइन गर्न खोजेँ यहाँनिर। अब यो हाम्रो अलिक ठुलो भएको छ, यसलाई मैले चाहिँ सानो बनाउँछु केही, र त्यसको तल यहाँनिर ठेगाना भनेर लेखौँ। त्यसको यसलाई मैले एलिमेन्टमा बिचमा ल्याएँ, यसलाई पनि मैले बिचमा ल्याएँ। त्यसपछि स्कुलको नामलाई अलि ठुलो मैले बनाएँ र बोल्ड गरिदिएँ मैले, र यसलाई मैले ठेगानालाई केही सानो गरेँ। त्यसपछि यहाँनिर हामीले लोगो राख्न सक्छौँ। त्यसको लागि हामीले के गरौँ भनेपछि त्यो लोगोलाई मैले एकचोटि इन्सर्ट कपी गर्दैछु। यसबाट मैले चाहिँ कपी गरेँ कन्ट्रोल सी गरेर, र त्यसपछि मैले यहाँ आएर त्यसलाई पेस्ट गरेँ। अब यसलाई हामीले चाहिँ सानो ठुलो आफ्नो आवश्यकता अनुसार साइज मिलाउन सक्छौँ त्यसरी गरेर। त्यसपछि यो हामीले चेन्ज नगर्नुपर्ने कुराहरू छ भने हामीले त्यसलाई हेडरमा राखिदिनुहोस् र त्यसपछि त्योभन्दा तल यसलाई क्लोज गरेर बिचको भागमा आउनुहोस्। त्यसपछि अब चेन्ज गर्नुपर्ने कुराहरू जस्तै मिति हामीले चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि के गर्छौँ भनेपछि यहाँनिर हामीले लेफ्टमा हामीले चाहिँ राइटमा क्लिक गरौँ। त्यसपछि नेपाली कान्तिपुर भनेर चुज गरौँ। अब यो आफ्नो हिसाबले कान्तिपुर अथवा अरू फन्ट पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर मिति भनेर लेखौँ, मिति भनेर। त्यसपछि यहाँनिर मिति हुन्छ। त्यसपछि अब हाम्रो यो बिचमा विषय भने योभन्दा तल एउटा हाम्रो यतातिर पत्र सङ्ख्या भनेर लेखौँ। त्यसपछि यतातिर चलानी नम्बर, त्यसपछि त्योभन्दा तल हामीले चाहिँ विषय भनेर लेखौँ र यसलाई विषयलाई हामीले बिचमा ल्याउँ र यो फन्टलाई अलिक ठुलो बनाइदिउँ हामीले। र यो अलि स्पेस हाम्रो बढी भएको छ, त्यो स्पेसलाई हामीले यहाँबाट मिलाउन सक्छौँ कति स्पेस हामीले राख्ने भनेर। त्यसपछि हामीले अब यसमा लेख्नुपर्ने के विषयवस्तु छ त्यसको विषय लेख्ने र त्यसपछि तल हामीले अब त्यो पत्र हाम्रो लेटर प्याडमा चाहिँ लेख्नुपर्ने विषयवस्तु लेख्ने। त्यसपछि अब तल हामीले यसको कुनै कुराहरू स्कुलको अथवा सङ्घ संस्थाको हाम्रो कुनै इमेल एड्रेस छ वा फोन नम्बर छ भने हामीले फोन नम्बर भनेर हामीले राखिदिन सक्छौँ। फोन वा यहाँनिर इमेल छ भने dhs2004@gmail.com वा कुनै वेबसाइट छ भने www.dhs.com.np भनेर यसरी हामीले राखिदिन सक्छौँ, ताकि अब त्यो अब हामीले हेडर फुटरमा लेखेको कुराहरू हाम्रो चेन्ज हुने भएन र बिचको कुराहरू आफ्नो आवश्यकता अनुसार हामीले प्रत्येक दिन हामीले चेन्ज गर्न सक्छौँ। यो लेखिसकेपछि हामीले के गर्ने, अर्को पानाको लागि हामीले इन्टर थिच्दै जान्छौँ, अर्को पानामा हामीले आउँदै जान्छ हाम्रो। यो हामीले यसरी गरेर लेटर प्याड हामीले डिजाइन गर्न सक्छौँ। त्यसपछि अर्को हाम्रो छ भ्यूमा गएर हामीले अर्को छ हामीले जान्नुपर्ने यसमा स्पेलिङ ग्रामरको कुराहरू हाम्रो यसमा, जस्तै मैले कहिलेकाहीँ लेख्दाखेरि हाम्रो के देखाउँछ भने मैले यहाँनिर कम्प्युटर भन्ने एउटा शब्द एउटा लेख्दैछु अहिले, जसमा केही गल्तीहरू मैले चाहिँ नेपालीबाट अङ्ग्रेजी बनाएँ मैले। त्यसपछि यहाँनिर मैले केही स्पेलिङ मैले यहाँ गल्ती लेखेँ अहिले तत्कालको लागि। अब यहाँनिर गल्ती लेख्ने बित्तिकै त्यसको तल रातो भनेर देखायो। अब रातोको भनेर हामीले के बुझ्छौँ भनेपछि स्पेलिङ मिस्टेक भएको हो भनेर हामीले बुझ्छौँ। अब यसको लागि के गर्ने, त्यही शब्दकोमा चाहिँ क्लिक गर्ने, एरो लैजाने र त्यसमा राइट क्लिक गर्ने। राइट क्लिक गर्दाखेरि यहाँ उसले चाहिँ हामीलाई अप्सन दिन्छ कि हामीले लेख्न खोजेको शब्द यो नभएर यहाँ दिएको यो हो कि भनेर अप्सन यहाँ दिन्छ। यदि हो भने यहाँबाट हामीले क्लिक गऱ्यो भने त्यो शब्द चाहिँ हाम्रो राइट हुन्छ र त्यो रातो हटेर जान्छ। यसरी गरेर हामीले देख्न सक्छौँ। र अर्को हाम्रो यसैमा लेख्दाखेरि कहिलेकाहीँ के हेर्न सक्छौँ भनेपछि हाम्रो कहिलेकाहीँ हरियो लाइनको तल हरियो पनि आएको हुन्छ, त्यो भनेको ग्रामर मिस्टेक हो भनेर हुन्छ। त्यो ग्रामर मिस्टेक हाम्रो के कारणले भएको हुनसक्छ भने हाम्रो त्यो अक्षरहरूको बिचमा धेरै ग्याप भयो वा चाहिँ कुनै शब्द मिलेको छैन भने हाम्रो के गरेको हुन्छ भनेपछि हामीले त्यो मिस्टेक हामीले देख्न सक्छौँ। जुन हामीले चाहिँ यही कुराहरूलाई हामीले रिभ्यूमा गएर यहाँनिर दिएको छ, हाम्रो रिभ्यूमा गएर स्पेलिङ इन ग्रामरमा गएर हामीले यहाँनिर साइडतिर आउँछ र यसमा गएर हामीले चाहिँ शब्दहरू पनि देखाउँछ। यहाँनिर हामीले लेख्न किसिमको के हो र त्यसलाई चेन्ज अथवा चेन्ज अल गरेर हामीले गर्न सक्छौँ। र अर्को छ हाम्रो यहाँनिर थेजरस भनेर। यो थेजरस के भने कुनै पनि शब्दहरूको मिनिङ हामीले खोज्नुपर्ने छ भने वा सरी त्यसको सेनोनियम अथवा एन्टोनियम खोज्नुपर्ने छ भने हामीले त्यसको थेजरसको लागि हामीले युज गर्न सक्छौँ। जस्तै हामीले एउटा सिम्पल लेखौँ, गुड भनेर लेखौँ। अब यहाँनिर हाम्रो गुड भनेर लेख्ने बित्तिकै यहाँनिर योसँग सम्बन्धित यसका चाहिँ सेनोनियम पनि दियो र एन्टोनियम पनि देखाउँछ हाम्रो त्यसको। र यसरी गरेर हामीले कुनै पनि शब्दको त्यसको एन्टोनियम सेनोनियम भनेर यहाँ खोज्न सक्छौँ, त्योसँग सम्बन्धित कुराहरू यहाँनिर हेर्न सक्छौँ। अब हामीले कुनै पनि डकुमेन्टमा लेख्दाखेरि त्यो डकुमेन्टमा हामीले कतिवटा अक्षरहरू लेखेका छौँ, कतिवटा शब्दहरू लेखेका छौँ, कति पाना भएको छ, त्यो कुराहरू पनि हामीले हेर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि हामीले जस्तै एउटा बढी भएको मैले पेज ओपन गरेँ, त्यसपछि हामी जान्छौँ रिभ्यूमा। रिभ्यूमा गइसकेपछि यहाँनिर हाम्रो वर्ड काउन्ट भनेर छ। वर्ड काउन्टमा गइसकेपछि हाम्रो पेज 3वटा छ, वर्डहरू 517वटा छ, क्यारेक्टर स्पेस नगरेर चाहिँ 2806वटा र स्पेस मिलाएर हाम्रो 3290वटा, प्याराग्राफ 36वटा, लाइनहरू 73वटा छ भनेर यसरी गरेर हामीले हेर्न सक्छौँ। यो गरेर हामीले त्यसमा लेखेको कुराहरू के के छ भनेर त्यो सम्बन्धी जानकारीहरू हामीले हेर्न सक्छौँ। यो हाम्रो रिभ्यू भन्ने ट्याबमा गएर हामीले हेर्न सक्छौँ। त्यसपछि कुनै बेला हाम्रो डकुमेन्टहरू के गर्छ भनेपछि हाम्रो जुम घटाउनु पर्ने बढाउनु पर्ने हाम्रो त्यसको लागि हामीले भ्यूमा गएर पनि गर्न सक्छौँ वा डकुमेन्टको राइट साइडतिर तल जुम भनेर दिएको छ, त्यसमा माइनसमा क्लिक गऱ्यो भने अथवा जुम आउट हुन्छ र प्लसमा क्लिक गऱ्यो भने जुम इन हुन्छ र त्यो हाम्रो जुम पर्सेन्ट बढ्छ भनेर। त्यसपछि यसमा लेआउट भनेर छ, हाम्रो तीन किसिमको लेआउट भनेर छ। एउटा रिड मोड भनेर छ जसमा हामीले चाहिँ रिड मात्र गर्न सक्छौँ, यसरी गरेर लेआउटमा भनेर दिएको छ। अर्को छ हाम्रो प्रिन्ट लेआउट। प्रिन्ट लेआउटमा भनेको सामान्यतया हामीले काम गर्नुपर्छ प्रिन्ट लेआउटमा नै लेख्ने टाइप गर्ने। र अर्को छ वेब लेआउट भनेर यसरी गरेर वेबमा हुने डकुमेन्टहरू त्यसको हिसाबले हाम्रो वेब लेआउट भनेर दिएको छ। त्यसपछि हामीले काम गर्दाखेरि अर्को भनेको स्केल रुलर राख्दाखेरि काम गर्दाखेरि हाम्रो चाहिँ कति स्पेस छुटेको छ भनेर साइड साइडमा कति इन्डेन्टहरू छ त्यसको लागि हामीले सजिलो हुन्छ यहाँनिर हाम्रो दिएको छ। यो कुराहरू हामीले राख्यौँ भने कति कति छ, दायाँ बायाँ तलमाथि छुटेको छ भनेर हामीले त्यो सजिलैसँग हेर्न सक्छौँ। यसमा हामीले के कस्तो राखेको छ भनेर हामीले हेर्न सक्छौँ। त्यसपछि अब हामीले त्यसपछि अर्को भनेको अब हामीले डकुमेन्टहरू सब तयार गरिसक्यो भने अब हामीले यो सफ्ट कपीलाई प्रिन्ट गरेर आउट कपीमा लैजानुपर्ने हुन्छ। त्यसको लागि हामीले कम्प्युटरमा प्रिन्टर जोडिएको हुनुपर्ने हुन्छ। त्यसपछि हामीले के गर्न सक्छौँ भने प्रिन्ट गर्नुभन्दा अगाडि त्यसमा लेखेको कुरा ठिक छ कि छैन, पेजहरू मिलेको छ कि छैन भने प्रिन्ट प्रिभ्यू भनेर हामीले चेक गर्छौँ। त्यसको लागि प्रिन्ट प्रिभ्यू चेक गर्नको लागि हामीले के गर्छौँ भने फाइलमा जान्छौँ र त्यसपछि हामीले प्रिन्टमा जान्छौँ। प्रिन्ट प्रिभ्यूमा गएर यहाँनिर हामीले प्रिभ्यू हेर्न सक्छौँ, कस्तो किसिमको देखिएको छ छैन भनेर हामीले चेक गर्न सक्छौँ। र यदि सब मिलेको छ भने यहाँबाट प्रिन्टर चेक गर्छौँ, हाम्रो कुन प्रिन्टर हो प्रिन्टर चुज गर्ने र प्रिन्टर चुज गरिसकेपछि हाम्रो फाइल, त्यसपछि यसको चाहिँ हाम्रो साइजहरू कस्तो किसिमको, कुन पेपर साइज लिने, ओरिएन्टेसन कुन लिने, मार्जिन कतिको राख्ने, यो कुराहरू हामीले चुज गरेर अनि त्यसपछि हामीले प्रिन्ट कमान्डमा दियौँ भने हामीले त्यो प्रिन्ट भनेर हाम्रो सफ्ट कपीमा भएको कुराहरू हार्ड कपीमा प्रिन्ट गरेर प्रिन्टरबाट आउन प्रिन्ट गरेर सजिलैसँग निकाल्न सक्छौँ। यो हाम्रो वर्डमा भएको हामीलाई काम लाग्ने केही कुराहरू सम्बन्धी केही मैले।
सर
हजुर,
सर अब आजको कति छ टार्गेट?
अब भयो, सिद्धियो सर,
हजुर
अन्तिम अन्तिम चरणमा छौँ सर।
सिद्धियो मैले भन्नुपर्ने कुराहरू।
हस् सर, मैले यहाँ अनुरोध गरेँ, हाजिरीको लिङ्क चाहिँ आइसकेको छ, कृपया च्याट बक्समा हेरेर हजुरहरूले हाजिरी गरिदिन हुनका लागि पनि मैले अनुरोध गरेँ। जसको जसको हाजिरी भएको छैन हजुरहरूले हाजिरी चाहिँ गरिदिनु होला। हर्क सर, अब कार्यक्रम समापनतिर जाउँ, के छ रोशन सर?
हुन्छ म्याडम, हुन्छ, ठिक छ। अब यो ठ्याक्कै हामी 7:30 बजेबाट टाइमलाई पनि ख्याल गरौँ, 7:30 बजीबाट सुरु गरेर 9:30मा सकिहाल्ने भन्ने हो।
हुन्छ।
एकछिन म्याम, यो हाजिरी गर्न जानिएन भन्नुभएको छ कि दुई चारजना सरहरूले।
हस् सर। हजुर, एकछिन यहाँ हाजिरीको बारेमा हजुरले त्यहाँ भनिदिनु पर्यो सर।
त्यो वीरेन्द्र सरलाई
वीरेन्द्र सर
हजुर हजुर।
ल एकचोटि त्यो हाजिर तपाईँ स्क्रिन आफै सेयर गरेर।
ए ल,
वीरेन्द्र सर, हजुरले स्क्रिन सेयर गरेर यो हाजिरीको बारेमा एकचोटि भनिदिन पर्यो, त्यसपछि कार्यक्रम समापनतिर जाउँला सर।
मेरो स्क्रिन आएको छ म्याडम?
आयो आयो।
आइरहेछ सर, आइरहेछ।
आयो सर, आयो।
एकजनाले चाहिँ खोलेरै हाजिरी गरिदिनु भयो भने सजिलो हुन्छ।
ल, म अझै ल्यापटपबाट मेरो काम नभएर मोबाइलबाट भइरहेको छ। सम्पूर्ण सब सर म्याडमहरूलाई नमस्कार। मेरो यो मोबाइलबाट जोइन भइरहेको छु, म ऊबाट नभएर ल्यापटपबाट। अब हाजिरी गर्नुभन्दा पहिला हाम्रो एउटा लिङ्क च्याट बक्समा आउँछ है, त्यो लिङ्कलाई हामीले क्लिक गरिसकेपछि अनि यो हाजिरीमा गइसकेपछि हाजिरीमा सुरुमा हामीले इमेल आइडी, प्राय सर म्याडमहरूको इमेल आइडी भइसक्यो होला, इमेल आइडीमा इमेल आइडी लेखिदिनु होला। त्यसपछि सेकेन्ड नम्बरमा आफ्नो नाम, त्यसपछि स्कुलको नाम र स्कुलको एड्रेस पनि राखिदिनु होला, स्थानीय तह, अनि त्यसपछि आफ्नो जिल्ला, जिल्ला सम्बन्धी स्थानीय तह र वडा नम्बर राखिदिनु होला, डिस्ट्रिक्ट भनेको जिल्ला राखिदिनु होला, कन्ट्याक्ट नम्बर आफ्नो फोन नम्बर राखिदिनु होला। अनि तपाईँ तालिममा कति समय सहभागी हुनुभयो भनेको छ यहाँ, एकछिन, एक घन्टा, पुरा समय, अब कति समय तपाईँ बस्नुभयो तालिममा त्यो विवरण राखिदिनु होला। त्यसपछि तपाईँ तालिममा कुन उपकरणबाट जोडिनु भएको छ, अब हाम्रो यहाँ कति मोबाइलबाट, कति ल्यापटपबाट, कति कम्प्युटरबाट जोडिएको छ भन्ने पनि एउटा डाटा लिनको लागि यो राखिएको छ। यसमा कुनै एउटा अप्सनमा टिक लगाइदिनु होला। एनी सजेसन, कुनै केही सुझाव छ भने हजुरहरूले यसमा लेखिदिनु होला। र आजको हाम्रो 340 जनाको अहिलेसम्मको हाजिरी भइसकेको छ। र एकचोटि म सरसरी तपाईँहरूलाई हाजिरको तलको लास्टको हामी समराइज देखाउँछौँ। आजको हाम्रो दुईटा क्वेसन थियो, जो तपाईँ तालिममा कति समय सहभागी हुनुभयो भन्नेमा चाहिँ पुरा समयमा 93.3% देखिएको छ। त्यसपछि अरू एकछिनमा पनि एकदम कम देखिन्छ र एक घन्टा भनेको अलिकति कम देखिरहेछ। अनि अर्को थियो तपाईँ तालिममा कुन उपकरणबाट जोडिनु भएको छ भन्नेमा 350 जना मध्ये हाम्रो 50.3% यो ल्यापटपबाट देखिन्छ, त्यसपछि 43.7% मोबाइलबाट र 6% कम्प्युटरबाट तालिममा सहभागी भएको देखिन्छ। र यसरी नै यो हाजिरी गर्ने। र अर्को इमेल आइडीहरू अब बनाउन जान्नुभयो भएन भने पछि हाम्रो क्लास हुनेछ, त्यसमा चाहिँ हामी इमेल आइडीहरू पनि बनाउन सिकाउने नै छौँ भन्दै यति नै हो म्याडम मेरो। हेलो।
हस् सर, हुन्छ, धन्यवाद वीरेन सर। उद्धव सर।
हजुर म्याडम।
त्यो अघिनको कान्तिपुर फन्ट जुन थियो नि सर, अक्षरहरूको, त्यो चाहिँ च्याट बक्समा राखिदिन पाए हुन्थ्यो। यहाँ कतिपय सर म्याडमहरूको कुरो पनि छ, डाउनलोड गरेर राख्नुहुन्थ्यो उहाँहरूले, त्यो चाहिँ हजुरले यसमा राखिदिनु पर्यो सर च्याट बक्समा।
ए म राखिदिइरहेको छु।
शारदा म्याडम।
हजुर सर।
केही सहभागी सर म्याडमहरूले ह्यान्ड रेज गरिरहनु भएको थियो अगाडिदेखि, उहाँहरूको केही प्रतिक्रिया छ भने यसो लिने हो कि म्याडम? केही जिज्ञासा हो कि?
एकछिन के छ रोशन सर, हर्क सर?
समय के छ अवस्था?
सुरेश राज पन्त सरले रेज ह्यान्ड गरिराख्नु भएको छ, एकछिन अनम्युट गरौँ।
एकछिन सम्पूर्णलाई अनम्युट गरौँ सर, त्यसपछि समापन गएर अनि कार्यक्रम इन्डिङ गरौँला सर, मिटिङ।
अनि म्याडम।
हजुर सर।
यसो गरौँ, एक दुईजना सरहरूबाट यसो प्रतिक्रिया।
हुन्छ सर, त्यसो भए म कार्यक्रम अगाडि बढाएँ है सर। हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी तयार छौँ, बालबालिका उत्सुक छन्। प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकतालाई मध्यनजर गर्दै प्रविधि मैत्री शिक्षक समाज नेपाल कैलाली जिल्लाले सञ्चालन गरेको 8 दिने आइसिटी तालिमको दोस्रो दिन हजुरहरूको बडो उत्सुकताका साथ जोडिनुभयो। यसका लागि कैलाली जिल्लाको टिम चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्न पनि चाहन्छ। आदरणीय गुरु गुरुआमाहरू, हामी सिक्ने सिकाउने क्रममा पनि छौँ। हामीबाट केही गल्ती भएको खण्डमा कैलाली सिङ्गो टिम र मेरो व्यक्तिगत तर्फबाट माफी पनि माग्न चाहन्छु। उपस्थित सम्पूर्णमा मैले अनुरोध के गर्न चाहेँ भने कृपया तालिममा जोडिँदाखेरि सर्वप्रथम त यहाँ समस्या पनि आइरहेको छ, आफ्नो नाम लेखेर जोडिदिनु होला, किनभने नाम बाहेकका अन्य डिभाइसबाट जोडिँदाखेरि हामी चाहिँ रिमुभ गर्न बाध्य पनि हुनेछौँ र आज कतिपयलाई हामीले रिमुभ पनि गरेका छौँ। भोलिदेखि हामी यसमा जोड्ने पनि छैनौँ, यसका लागि अन्यथा नजाओस्। हाम्रो यो तालिमका नियमभित्र पनि पर्ने गर्दछ। हामी त कुनै पनि तालिम लिँदाखेरि तालिमको नियमभित्र रहेर कार्यक्रमहरू तालिमहरू चलाउनु पर्ने पनि हुन्छ। हजुरहरूलाई भोलिदेखि यदि अन्य डिभाइसबाट आउनुभयो भने इन्ट्री दिने पनि छैन, मैले जानकारी गराएँ। यसका लागि हामी माफी पनि माग्न चाहन्छौँ र आफ्नो नामबाट जोडिनु भएको खण्डमा सहजै हजुरहरूले यो तालिम लिन सक्नुहुनेछ। यसै क्रममा हामीले अहिलेसम्मको तालिममा के कस्तो लागिरहेको छ र राम्रा पक्ष र सुधारिने पक्षहरू राखिदिनका लागि तालिमका सहभागीका तर्फबाट एकजना महिला र एकजना पुरुष लिने गर्ने भन्ने कुरा गरेका थियौँ र यो तालिममा निरन्तरताका साथ जोडिरहनुभएका एकजना सर र एकजना म्याडमबाट हामी आफ्नो भनाइ राख्नका लागि मैले यहाँ अनुरोध गरेँ। चक्र बजगाई सर हुनुहुन्छ हजुर? चक्र सर।
हजुर म्याम। हजुर हजुर म्याम।
हजुरले हाम्रो तालिम कस्तो लागिरहेको छ, केही सुधारिनु पक्ष अथवा आजसम्म कार्यक्रमको बारेमा थोरै कुरा राखिदिनका लागि अनुरोध गरेँ सर।
सर्वप्रथम म्यामलाई बोल्ने अवसर दिनुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रविधि मैत्री समाज कैलालीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो बन्दाबन्दीको समयमा हामी शिक्षकहरूलाई हामी प्रविधिमा एकदमै पछि रहेको अवस्थामा प्रविधि मैत्री समाज कैलालीले यो अवसर हामीलाई जुराइदिएको छ। विशेष गरी भूपति बस्याल सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसले दूरदराजका शिक्षक शिक्षिका मित्रहरूलाई प्रविधिसँग जोड्ने प्रयास गर्नुभयो, यसको थालनी गर्नुभयो।
यसको प्रोपाउन्डरको रूपमा सरलाई मेरो हृदयदेखि धन्यवाद छ। साथै यो सुँगुर टिम कैलाली राधा म्याम लगायत गङ्गाराम ओझा सर अनि यो प्रविधि मैत्री समाजका सम्पूर्ण पदाधिकारीहरूलाई यो कार्यक्रममा जोड्ने अवसर दिलाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो अनलाइन तालिमले हामीलाई थुप्रै कुराहरू सिक्ने अवसर प्रदान गरेको छ भन्ने मलाई लागेको छ। एकै दिनमा हामी सम्पूर्ण कुराहरू सिक्न त सक्दैनौँ, तर पनि सिक्नुपर्छ भन्ने कुराको आभास चाहिँ हामीलाई दिलाएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। म लगायत सम्पूर्ण जति पनि हामी तालिममा चाहिँ जोडिएका सरहरू छौँ, सायद सबैलाई यसले चाहिँ फाइदा नै पुर्याएको छ भन्ने मलाई लागेको छ। यसले गर्दा हामीलाई केही सिक्नुपर्छ, स्वयं शिक्षकले नै सिक्नुपर्छ र विद्यार्थीहरूलाई अनि मात्र सिकाउन सक्छ भन्ने कुरा यो तालिमले चाहिँ पक्कै पनि हामीले चाहिँ दिनेछ र हामी आफ्नो कक्षा कोठामा गएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नेछौँ भन्ने मैले महसुस गरेको छु। र पुनः यो तालिममा सहभागी हुने अवसर प्रदान गरेकोमा एसटिएफ कैलालीलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट एवं टिकापुरवासीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी भूपति बस्याल सर लगायत कैलालीको सिङ्गो एसटिएफटीको टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, कृपया आज हामीले भनिरहँदा पनि धेरै जस्तो साथीहरू अन्य डिभाइसबाट आउनु भएको थियो, यसले गर्दा हामीलाई चिन्न कति गाह्रो पनि महसुस भएको छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने कृपया साथीहरू, उपस्थित गुरु गुरुआमाहरू, हामी एकान्तवासबाट रात्रिको समयमा तालिम लिइरहेका छौँ। मैले अघि पनि तालिममा बिचैमा रोकेर कुरा गरेँ, आफ्नो भिडियो बन्द गरिदिन हुनका लागि मैले अनुरोध गरेँ यहाँहरू समक्ष, किनभने हामी यो तालिममा छौँ, हामीलाई 400देखि माथिका साथीहरूले हेरिरहनु भएको त छ नै, तैपनि फेसबुक र लाइभमा पनि फेसबुक लाइभमा युट्युबमा पनि हाम्रो यो कार्यक्रम प्रत्यक्ष भइरहेकाले हजुरहरूलाई फेसबुक र युट्युबमा पनि कतिपयले हेरिरहनु भएको अवस्था हुन्छ। हजुरहरूले गरेका क्रियाकलापहरू त्यहाँ देखिन आइरहेको हुन्छ। त्यसैले पनि हामीले आफ्नो भिडियो चाहिँ बन्द, तालिममा जोडिनुभन्दा अगाडि नाम र भिडियो एकदम ध्यान दिनुहोला र भोलिदेखि यसो नहोस् भनेर मैले यहाँ चाहिँ यो कुरा पनि गर्न चाहेँ। र यसै क्रममा पुनः महिलाको तर्फबाट यो तालिममा तालिम कस्तो लागिरहेको छ भन्ने कुरा भनिदिन हुनका लागि मैले
नम्रता म्यामलाई मैले को-होस्ट बनाइदिएको छु, उहाँले राइट लगाउनु भएको छ, उहाँलाई
नम्रता म्यामलाई मैले अनुरोध गरेँ। नम्रता म्याम हजुर बोल्न सक्नुहुन्छ म्याम?
हजुर म्याम।
ल हजुर बोल्नु त म्याम।
हजुर हजुर सुन्नु भएन?
सुनिरहेको छौँ म्याम, हजुर बोल्नुहोस् बोल्नुहोस्।
हेलो।
हजुर म्याम, हजुर अगाडि बढ्नु म्याम।
उहाँले सुन्नु भएन जस्तो छ।
नम्रता म्याम।
हजुर।
मेरो आवाज सुनिरहनु भएको छ?
हल्का अड्किँदै आउँदै गर्दैछ।
हजुरले सुनिरहनु भएको छ मेरो आवाज?
हजुर।
ल सुन्नु भएन। अर्को एकजना मैले ऱ्यान्डमली यहाँ चाहिँ सुनिता भट्टराई म्याडमलाई चाहिँ मैले सेलेक्ट गरेको छु। अब
सुनिता भट्टराई म्याम, हाम्रो तालिम कस्तो लागिरहेको छ? हजुरले चाहिँ केही कुरा राख्दिन मैले अनुरोध गरेँ। सुनिता म्याम हजुर बोल्न सक्नुहुन्छ।
पोस्ट बनाइदिएको छु मैले Sunita ma'am. Sunita Bhattarai ma'am co host हुनुहुन्छ, तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हेलो। बिस्ना जोशी म्याम। अनम्युट गरेर बोल्नु होला तपाईँहरू नाम आएपछि।
बिस्ना जोशी म्याम हजुर को होस्ट हुनुहुन्छ, आफू अनम्युट गरेर बोल्न सक्नुहुन्छ म्याम।
Bimala Bhatt ma'am. Hello Bimala Bhatt ma'am, unmute गरेर बोल्नु।
सर ज्योति विश्वकर्मा म्यामलाई कोहोस्ट बनाइदिनु सर, ज्योति म्यामले बोल्नुहुन्छ।
ए हस्। बोल्न सक्नुहुन्छ ज्योति म्याम।
ज्योति म्याम हजुर अनम्युट भएर हाम्रो तालिम कस्तो लागिरहेको छ, हजुरले केही कुरा राखिदिन मैले अनुरोध गरेँ म्याम।
धन्यवाद। हेलो
हजुर म्याम, सुनिरहेको छु म्याम।
सुनिराख्नु भएको छ म्याडम?
बोल्नुहोस् म्याम, बोल्नुहोस्।
ल धन्यवाद शारदा तिमिल्सिना म्याडम। यस कार्यक्रममा जति पनि कार्यक्रमहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ उहाँ सबै टिमलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। यो कार्यक्रम मलाई धेरै नै प्रभावकारी लाग्यो। प्रविधि मैत्री समाजले अहिले घर बसी बसी हामीलाई कम्प्युटर सम्बन्धी विभिन्न शैक्षिक सामग्रीहरू, विभिन्न किसिमका यो कम्प्युटरभित्र हामीले जान्नुपर्ने आवश्यक ज्ञान प्रदान गरिदिनु भएकोमा म यो सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको कार्यक्रम सञ्चालन गर्नुहुने उद्धव सरलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि एकदमै राम्रो सहज पाराले हामीलाई वर्ल्ड एक्सेलको बारेमा चाहिँ वर्ड एक्सेलको बारेमा धेरै राम्रो ज्ञान प्रदान गर्नुभयो। अझै पनि त्यसलाई अझ विस्तृत रूपमा जान्न हामी इच्छुक छौँ। अझै पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरिदिनु हुन म आग्रह गर्दैछु। हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद म्याम। यसपछि मैले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु केही कुरा राखिदिन हुनका लागि। आदरणीय भूपति बस्याल सर, हजुरलाई।
ठिक छ, म त्यति धेरै बोल्नु पर्दैन म्याम। यहाँ अब दिनको चाहिँ एकजना हर्क सर त्यहीँ हुनुहुन्छ, अनि त्यसपछि हाम्रो चन्द्रा म्याम त्यहीँ हुनुहुन्छ, अरू अन्तबाट हिमा म्यामलाई पनि अघि मैले देखेको थिएँ, म चाहिँ बोलिराख्नु पर्दैन। हाम्रो एकजना गोविन्द शर्मा हुनुहुन्छ काठमाडौँ काभ्रेबाट, हाम्रो केन्द्रीय प्रतिनिधि हुनुहुन्छ। गोविन्द सरलाई म 2 मिनट परिचय सहित।
गोविन्द सर
गोविन्द शर्मा सर।
हजुर हजुर सर, हजुर नमस्कार।
गोविन्द सर आफ्नो परिचय सहित 2 मिनट आफ्नो कुरा राख्नु। हजुर सर।
हस्, एकदम सबैलाई हार्दिक नमस्कार। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला समितिका अध्यक्षज्यू लगायत प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका देशभरबाट सहभागी भइरहनुभएका सर, वास्तवमा हामी शिक्षकहरू समयानुकूल प्रविधिमा अगाडि बढ्नका निमित्त प्रविधि मैत्री शिक्षक समाज माध्यमबाट यसरी हामीलाई समयानुकूल अपडेट गर्दै प्रविधि सिकिरहेका छौँ। यो बन्दाबन्दीको समय, यो रातको समय, दिनको समय, बिहानको समय नभनिकन हामी शिक्षकहरू आफूलाई अपडेट गर्दै हाम्रा कक्षा कोठामा फर्किन आतुर छौँ। तर कोभिड-19 का कारण त्यो अवस्था सिर्जना हुन नसके पनि हामी हाम्रो समयलाई आज जसरी विभिन्न मिडियामा आइराखेका छन्, सामुदायिक विद्यालयका शिक्षकहरूमाथि प्रहारहरू भइराखेका छन्, ती प्रहारहरूका विरुद्धमा हामी आफ्नै स्वतस्फूर्त रूपमा आफूलाई अपडेट गर्दै अगाडि बढिरहेका छौँ। र यो प्रविधि मैत्री शिक्षक समाज कैलालीले जुन कार्यक्रमको आयोजना गरेर देशभरका शिक्षक साथीहरूलाई चाहिँ प्रविधिमा अपडेट हुने अवसर प्रदान गरेको छ, यसका निमित्त प्रविधि मैत्री शिक्षक समाज कैलालीप्रति केन्द्रीय प्राविधिक समितिको तर्फबाट र प्रविधि मैत्री शिक्षक समाज काभ्रेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जुन कैलालीले जुन उद्देश्यका साथ यो 8 दिने तालिम कार्यक्रमको आयोजना गरेको छ, यो भव्य रूपमा सफल हुन सकोस्, धेरैभन्दा धेरै चाहिँ प्रविधिमा रुचि राख्नुहुने शिक्षक मित्रहरूको सहभागिता हुन सकोस्, म यही अपेक्षा गर्दै कार्यक्रमको पूर्ण सफलताको कामनाका साथ सम्पूर्ण सहभागी शिक्षक शिक्षिका सर म्याडमहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। अब हामी
गङ्गाराम सरलाई दिनु म्याम, म बोल्दिनँ, म थोरै सकिएपछि सरहरूलाई केही भनौँला।
हस्, हुन्छ सर। यसपछि सुदूरपश्चिम प्रदेशका प्रदेश अध्यक्ष प्रशिक्षक सुदूरपश्चिम प्रदेशका प्रदेश अध्यक्ष गङ्गाराम ओझा सरलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनका लागि मैले अनुरोध गरेँ सर। गङ्गाराम ओझा सर।
धन्यवाद म्याम। म्याम मेरो आवाज सुन्नुभएको छ?
सुनिरहेको छौँ सर।
ए ल, हिजो समस्याले गर्दा मैले बोल्न सकिनँ। यस तालिमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा यस संस्थाका परिकल्पनाकार आदरणीय भूपति सर लगायत केन्द्रीय पदाधिकारीहरू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्ते अर्पण गर्न चाहन्छु। सर्वप्रथम कैलाली जिल्लालाई म विशेष धन्यवाद दिन चाहन्छु। सभ्य र भव्य किसिमले जुन किसिमले यो तालिम सञ्चालन हुँदैछ त्यसको लागि सिङ्गो कैलालीको टिम प्रशंसाको पात्र हुनुहुन्छ र सक्रियताका साथ, धैर्यताका साथ अधिराज्यभरिका शिक्षकहरू प्रविधिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा परिवर्तन चाहन्छन् भन्ने सङ्केत पनि हो यो। राति 10 बजिरहेको अवस्था छ, तापनि उत्सुकताका साथ जुन किसिमले केही सिकौँ, केही गरौँ, शिक्षण पेसालाई अझै परिष्कृत र विकसित गर्नका लागि जुन किसिमले हामी अघि बढ्दैछौँ त्यसले पक्कै पनि शिक्षा क्षेत्रमा अमूल्य परिवर्तन ल्याउनेछ भन्ने कुरा कोही सङ्केत हो। र जुन किसिमको उपस्थिति छ त्यो उपस्थिति हेरेर मलाई पनि गर्व लागिरहेछ। योभन्दा पूर्व प्रदेश समितिद्वारा समेत हामीले चाहिँ केही तालिम सञ्चालन गरेको थियौँ, त्यसमा समेत यदि उपस्थिति हुन सकेको थिएन, तर अहिले 400 भन्दा बढीको उपस्थिति छ। म साह्रै नै प्रसन्न छु र यसको लागि म कैलालीको सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र समय धेरै भइसकेको छ, म योभन्दा धेरै कुरा नराख्दै सम्पूर्णलाई धन्यवाद दिँदै आफ्ना केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सर। सर भूपति सर, अब यसपछि के साथीहरूलाई के गरौँ सर?
अब चाहिँ सभा चाहिँ समापनतिर लैदिँदा हुन्छ।
हजुरले केही कुरा राख्ने कि सर?
होइन, मैले सधैँ राखेको छु, मैले राख्नु पर्दैन। यहाँ हर्क सर हुनुहुन्छ, गङ्गाराम सर हुनुहुन्छ, शान्ति म्याम लगायत सम्पूर्ण अब कर्णाली हाम्रो चाहिँ सुदूरपश्चिमका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले म्यानेज गर्दा भइहाल्छ।
हुन्छ सर। अब
म त धेरै कुरा राखेको छु। मेरो एउटै अनुरोध के छ भने सहभागी हामी शिक्षकहरूले यो शिक्षक भन्ने यो परिवारमा चाहिँ हामी गुरु गुरुआमा सबै हटाउँछौँ। मैले शिक्षक भन्दा त्यो चाहिँ समुदाय बुझ्नुपर्छ यहाँहरूले। हामीले सिकेका कुराहरूलाई अलिकति चाहिँ व्यवहारमा उतार्ने प्रयास गरौँ, मेरो अनुरोध छ। र थोरै अब तपाईँहरूले यो कार्यक्रमको व्यवस्थापन गर्दाखेरि यो कार्यक्रम भइसकेपछि कस्तो भयो के भयो भनेर समीक्षा गर्नुहोला। अनि भोलिको लागि हामी कसरी जाने, कार्यक्रम अगाडि कसरी बढाउने भनेर अब हाम्रो संस्थाका चाहिँ विभिन्न पदमा रहेका केन्द्रीय प्रतिनिधिहरू, सदस्यहरूलाई दिनको कुनै एकजनालाई बोलाएर प्रमुख अतिथि बनाइसकेपछि अनि कार्यक्रम हाम्रो प्रशिक्षकज्यूले अगाडि बढाउँदा हुन्छ। अनि अन्तिममा पनि हाम्रो प्रमुख अतिथिजी बोलेपछि हामी अरू बोल्नु पर्दैन। यो हामी बोलाइ चाहिँ कम गरौँ, सरहरूले धेरै चाहिँ यो बोलेको रुचाउनु हुँदैन, हामीले थाहा छ। तसर्थ म यहाँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। र यो सहजीकरण गरिरहनुभएका सरहरूलाई पछाडिबाट शारदा म्यामले फिडब्याक दिनु पर्ला। यो कमेन्टमा सरहरूले यो ढिलो लैजानु, यो भनेको के हो भनेर च्याटमा लेखिरहनु भएको हुन्छ। रसुवाले त्यही गरेको थियो, साइडमा चाहिँ एक दुईजना राखेर त्यो च्याटहरूलाई यो बुझिएन, यो गरिएन, यो कसो होला भनेर चाहिँ त्यो फिडब्याक दिँदै हुनुहुन्थ्यो।
यदि त्यो गर्नुभयो भने सहभागीहरूको चाहनालाई समेत चाहिँ समेट्न सकिन्छ। तसर्थ अत्यन्त राम्रो छ। यहाँहरूले एउटा कैलाली जस्तो जिल्लाबाट यो चाहिँ कार्यक्रम सुरुवात गरेर यसरी करिब 400-500 शिक्षकहरूको चाहिँ सहभागिता बनाउनु भएको छ। सरहरू सिक्न निकै उत्सुक हुनुहुन्छ भन्ने कुराको यो प्रमाण हो। र यसको लागि म सिङ्गो सुदूरपश्चिम टिममा प्रविधि मैत्री शिक्षक समाजको नेतृत्व गर्ने सम्पूर्ण यहाँ उपस्थित हाम्रो प्रदेश अध्यक्षज्यू, केन्द्रीय सदस्य हर्क बोहरा सर, प्रदेशबाट प्रतिनिधित्व गर्ने उपाध्यक्ष चन्द्रा म्याम, त्यस्तै गरी गएर हाम्रो राधा विष्ट म्याम लगायतका सम्पूर्ण हाम्रो सुदूरपश्चिमका पदाधिकारीहरू, प्रदेश पदाधिकारीहरू, केन्द्रीय पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण हामी गुरु गुरुआमाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति भन्दै मैले आजलाई मेरो भनाइ यहीँ अन्त्य गरेँ। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
हस्, धन्यवाद सर। हजुरको सल्लाह र सुझावलाई हामीले मनन गरेर भोलिदेखि हामी त्यही अनुसार अगाडि बढ्ने प्रतिबद्धता पनि गर्दछौँ। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि पुगिसकेका छौँ। हजुरहरू यो कार्यक्रममा जोडिदिनु भयो अनि आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथिज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरू चाहिँ तालिममा उत्सुकताका साथ आफ्नो सिक्ने क्रमलाई निरन्तरता दिइरहनु भएको छ। यसका लागि विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु र म यति भन्दै भोलिको कार्यक्रममा निरन्तरता दिने गरी आजका लागि म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र यो कार्यक्रमको समापन गरिदिनका लागि यस कैलाली जिल्ला पर्सिस कैलाली जिल्लाका जिल्ला अध्यक्ष र यस कार्यक्रमका सभापति आदरणीय गुरु नारायण भण्डारीज्यूलाई अनुरोध गर्दै म पनि बिदा भएँ। हस्, धन्यवाद। शुभरात्रि। जय।
धन्यवाद म्याडम। प्रविधि मैत्री शिक्षक समाज कैलालीको आयोजनामा हुन गइरहेको 8 दिने आइसिटी ट्रेनिङको आज दोस्रो दिनको प्रमुख अतिथि केन्द्रीय प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, प्रदेश सातैवटा प्रदेशका प्रदेश अध्यक्ष लगायतका प्रदेशका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित गुरु तथा गुरुआमाहरू, हामीले हाम्रो यस कैलाली जिल्लाबाट जुन प्रविधि मैत्री शिक्षक समाजले 8 दिने आइसिटी तालिम सञ्चालन गर्नुभएको छ, यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय केन्द्रीय समितिका पदाधिकारीहरू, प्रदेशका पदाधिकारीज्यूहरू, आदरणीय कैलाली जिल्लाका मेरा सहकर्मी मित्रहरूलाई विशेष धन्यवाद दिँदै आज दोस्रो दिनको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै भोलि पुनः यही रात्रिको 7:30 बजे उपस्थित हुने बाचाका साथ आजको सभा यहीँ अन्त्य गरेको घोषणा गर्छु। जय प्रविधि मैत्री।
धन्यवाद सर। सहभागीहरूले कुनै केही सोधपुछ गर्न चाहनु भएको छ भने अब अनम्युट गरिदिएको छु म। ल
सर, यो भिडियो कहाँबाट हेर्न सकिन्छ सर? युट्युबबाट कसरी हेर्न सकिन्छ?
यो हाम्रो रोशन सरले चाहिँ सायद लाइभ गर्नुभयो होला, च्याट बक्समा त्यो लिङ्क राखिदिनु रोशन सर।
सर यो प्राविधिक कारणले त्यो हुनै सकेन सर। आज मैले देव सरसँग पनि कन्ट्याक्ट गरेको थिएँ।
ओहो, एकछिन त लाइभ देखाइरहेको थियो त,
अनि डिस्कनेक्ट भएछ सर।
ए
रेकर्डिङ चाहिँ छ, मैले रेकर्ड चाहिँ गरेको छु।